भन्नै पाइएन नि, आइहाल्नु भयो हाम्रो।
आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय मान्यज्यूहरू नमस्कार। दर्शकवृन्द, म को त? के त? तपाईँहरूकै हँसिलो पोसिलो जोसिलो चुल्ठे अङ्कल। ज्ञानेन्द्रजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। स्वागतजी, तपाईँलाई कार्यक्रममा धेरै धेरै ज्ञानेन्द्र छ। विशालजी, तपाईँलाई ब्याक स्टेजमा धेरै धेरै रौसी छ।
हजुर।
खुस्बुजी, तपाईँलाई धेरै केही भन्दिनँ, मेसेन्जरभरि मेसेज छ है त। खैर दर्शकवृन्द, स्वागत गरौँ हामीहरू मान्यज्यूहरूलाई। ज्ञानेन्द्रजी, तपाईँ युवा नेता, ऊर्जाशील, जोसिलो, हँसिलो, रसिलो, पोसिलो, सबैभन्दा यी गुणभन्दा पनि मलाई उहाँको सबैभन्दा मनपर्ने भनेको चाहिँ उहाँको English. Jumla to Kathmandu, what can I do? खैर, ज्ञानेन्द्रजीको इङ्ग्लिस सुनेर अहिले त उहाँलाई इङ्ग्लिस पढाउने टिचरले 5 वर्षसम्म पेन्सन नलिने निर्णय गरे अरे। खैर दिपाजी, ब्रिटेनतिर एउटा भनाइ छ नि, action speaks louder than Gyanendra Shahi.
ब्रिटेनतिर
स्वागतजी, हजुरको राजनैतिक एजेन्डा भनेको राइट टु रिजेक्ट। यही एजेन्डा थाहा पाएर होला झापाली जनताले पनि उहाँलाई चुनावमा रिजेक्ट गरेर राइट गरे।
मार्यो है मार्यो।
दर्शकवृन्द, धन्न उहाँले हार्नुभयो। उहाँले जित्नु भएको भए त आवश्यक पूर्वाधारहरू निर्माण हुन्थे। धन्न केपी ओलीले जितेर आनन्दले भ्यू टावरमा बसेर उखानटोका सुन्दै गिरिबन्टुको चिया खानु परेको छ। खैर दर्शकवृन्द, स्वागत नेपालको असली नाम भनेको भद्र प्रसाद नेपाल। त्यही भएर उहाँले जीवनमा बोकेका हरेक गोल भद्रगोलै भए। स्वागतजी भनेको एकजना अभियन्ता, साहित्यकार लगायत वकिल पनि। यति धेरै परिचय हुँदाहुँदै पनि उहाँ आफैमा गुमनाम हुनुहुन्छ। अस्ति मैले मेरै कार्यक्रममा बोलाएर उहाँकै फोटो देखाएर चिन्नुहुन्छ भनेर सोद्धा उहाँले आफैले आफैलाई पनि चिन्न सक्नु भएन। अनि भन्नुहोस् उहाँ को त भनेर सोद्धा अँ होला कुनै एउटा फटा भन्नुभयो। खैर दर्शकवृन्द, चिन्ने नचिन्ने कुराहरू हुँदै जान्छन्। अब भने हामी सत्ताका चर्चित विषयहरूतर्फ जानुपर्छ होइन त? ल जोरदार ताली बजाउँ। चर्चित विषयवस्तु के रहेको छ भने दीक्षान्त समारोहमा पत्रकार दिलभूषण पाठककी छोरीले परराष्ट्र मन्त्री आरजू राणासँग हातै नमिलाई परपर हिँडेन्। हामीले उहाँलाई बोलाएर सोध्यौँ, दुई हात हुँदा हुँदै पनि तपाईँले हात किन नमिलाइकन हिँड्नु भन्दा उहाँ भन्छन्, कलम समाउने हातले म गोबर समाउँदिनँ, गोबर लागेको हात त बरु साबुन पानीले धुँदा जान्छ, तर भ्रष्टहरूसँग मिलेको हात गङ्गामा नुहाए पनि जाँदैन भने। ब्रिटेनतिर अर्को एउटा भनाइ छ नि दिवाजी, हुज फादर what measurement, कसको बाउले के नाप्छ। खैर विशालजी, अब नाप्ने ननाप्ने कुरा भन्दा पनि सदा चाहिँ आज पनि मेरो कार्यक्रममा पाहुना निम्त्याउने बेला भइसकेको छ।
हजुर।
आज जो पाहुना आउँदै हुनुहुन्छ उहाँको बारेमा कुरा गर्दा चाहिँ राजतन्त्रको मादलमा डराउने, संविधानको तालमा हराउने, बुद्धि नै छैन तर पनि पढिरहन्छन् किताब, दिन सक्दैनन् जनयुद्धको हिसाब, हिसाब माग्दा नेता डराको डराई। स्वागत गरौँ पढन्दास जदुराम भट्टराई।
तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ। अभिवादन,
अभिवादन,
स्वागत छ। अरे ज्ञानेन्द्र पनि छ। चुल्ठेजी कता बस्ने? कार्यक्रम छिटो छिटो सुरु गरौँ त।
आफ्नै भण्डारीजी, पाहुना आएपछि सिट खाली गर्नुपर्छ भन्ने थाहा छैन?
हजुर। ए ल ल ल, हजुर हजुर, ल बसौँ बसौँ।
बस्नुहोस्।
अभिवादन साथीहरू।
जादुरामजीलाई जोरदार स्वागत। होइन जादुरामजी, अब प्रसङ्गतिर लागौँ होइन त?
हजुर।
लागौँ।
तपाईँ सबैतिर मिसिरहनुहुन्छ, नयाँ नयाँ पार्टी खोलिरहनुहुन्छ। अब दिल खोलेर डाउन टु अर्थ भएर भन्नुहोस्, राप्रपामा कहिले आउने?
ठुक्क अहिले मलाई कस्तो प्रश्न गरेको यसले? राप्रपाका मान्छे आएको छन् भनेर नियोजित ढङ्गले मलाई बदनाम गराउने यो प्रश्न गरिरहेको छ यसले।
सही हो, सही हो।
यत्रो क्रान्ति गरेर आएको मान्छेलाई राप्रपामा कहिले प्रवेश गर्ने भन्न लाज लाग्दैन तँलाई? यो त मान्छे त फन्डुस रहेछ त। यो जहिले बोलाए तैँले आइरहेको छु, यस्तो हेपेर प्रश्न गर्ने तैँले? जनयुद्ध कालमा भएको भए तँलाई म बन्दुकले होइन मुलै मुलाले हानेर सिन्की बनाउँछु। मलाई राप्रपामा प्रवेश गर्नु कहिले प्रवेश गर्नुहुन्छ भने त्यो मलाई रिस उठ्दैन त्यस्तो प्रश्न गर्दाखेरि। राप्रपामा प्रवेश गर्नलाई मेरो बुद्धि पुग्छ त? ल म राप्रपामा जाउँला अरे, मेरो इच्छा भयो अरे, मलाई राप्रपाले एक्सेप्ट गर्छ त?
यो कुरा मलाई थाहा भएन।
कुरा थाहा भएन भनेपछि मलाई प्रवेश हुँदैन भन्ने बुझ्नुपर्छ। यसरी प्रश्न कहाँनिर हो भने राप्रपामा पार्टी प्रवेश हुँदैन अथवा त्यहाँनिर चाहिँ मलाई समाहित गराइँदैन भने त्यस्ता नाथे पार्टीमा हामी पनि जान्नौँ भन्नुपर्छ क्या।
ल अब अर्को प्रश्न सुरु गरौँ। अहिले नेपालमा राजाको क्रेज एकदमै बढिरहेको छ। तपाईँ मन खोलेर दिल खोलेर भन्नुहोस् के साँच्चै नै देशमा राजा फर्केलान् त?
फर्किन्छन्, पछाडिबाट कोट्यायो भने फर्किन्छन्, पछाडिबाट कोट्यायो भने त खुस्बु त फर्किन्छन्। राजनीतिमा असम्भव भन्ने कुरो केही छैन, तर राजावादीहरू भाइटेकामा फुटाएको ओखर जस्तो छरपष्ट छन्। राजा र लिङ्गदेन एकातिर रुँदै कराएको देख्छु, अर्कोतिर स्वागत नेपाल कता गर्जिरहेको देख्छु, अर्कोतिर ज्ञानेन्द्र शाही संसदमा हप्काइरहेको देख्छु, अर्कोतिर कमल थापाको झन् भुइँमा खुट्टै छैन, पुलिसले मात्र लगिरहेको थियो। त मलाई चाहिँ नि एकचोटि कानका जाली फुट्ने गरिदिन्छु भन्ने दुर्गा पर्छ है। 17,000को हिसाब माग्दै थिए, अहिले एउटाको हिसाबतिर नसकेर जेलमा छन्।
भनेपछि तपाईँलाई राजावादीहरू एकीकृत नहुन्जेलसम्म नेपालमा राजा फर्किँदैनन् भन्ने लाग्छ।
अब राजा फर्किने भनेको अहिले त टोइलेटमा फ्लस गर्दा मात्रै हो, तर साँच्चै नै राजनीतिमा सक्रिय रूपले आउनु पर्यो। ज्ञानेन्द्रको पनि इच्छा शक्ति जाग्यो भने अहिले भइरहेको भ्रष्टाचार फ्लस गर्न सक्नुपर्छ, विभिन्न काण्डहरू, विभिन्न घोटालाहरू, विभिन्न प्रकरणहरू फ्लस गर्न सक्ने भएर आयो भने, त्यो ल्याकत राख्यो भने नेपाली जनताले चाँडै निर्णय गर्छन्।
खैर, अब लागौँ कार्यक्रमको अर्को सेगमेन्टतर्फ है त बाबुरामजी।
हस्
मेरो कार्यक्रमको अर्को सेगमेन्ट रहेको छ कुन रूपमा चिन्नुहुन्छ। जादुरामजी, खुला मनले बताउनुहोस्, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर, उहाँ चाहिँ झापा क्षेत्र नम्बर 2 बाट चुनाव लड्नुभएको हो। चुनाव लड्नुभएको भनेर के बेइज्जत गर्नु, मजाले पछारिनु भएको हो। चुनाव चिन्ह क्रस खुकुरी राख्नु भएको थियो, आफ्नै काट्यो। कराएरै करियर सुरुवात गर्नुभयो। उहाँले हातमा माइक पाउने बित्तिकै कराउने, चिच्याउने, हामीलाई गालीगलोच गर्ने, दारा किट्ने गर्नुहुन्छ। हातमा माइक हुने बित्तिकै क्रान्ति आउने भए एलओडीको डिजे प्रधानमन्त्री भइसक्थ्यो।
अर्को कुरा, उहाँले चाहिँ अब हारेका मान्छेहरूले भोलिको नेपालको नक्सा अथवा भोलिको भविष्य, नेपालको भविष्यको नक्सा कोर्छु भन्नु र दसैँमा म मासु खान्न घिरौला खान्छु भन्ने एउटै हो। उहाँ चाहिँ एउटा अधिवक्ता पनि हो, अभियानकर्ता पनि हो, अलिकति तर रिसा पनि हो। पहिला सानामा कसैले हेपेपछि ठुलो भएपछि त्यसको चाहिँ म बदला तिर्छु भनेर हिँडेको मान्छे। उहाँ एक हिसाबले भन्यो भने उहाँ विराज भट्ट टाइपको। कता नि चट होइन, चट चट चट। अझ मजाले बुझाउँछु म, स्वागत नेपाल भनेको कस्तो मान्छे हो भने यो गाउँको लोकल भाले जस्तो, बिहानै उठ्ने, बाँच्ने, सबैलाई जगाउने, तर यो भालेलाई कसले कहाँनिर पुर्याएर शीतन बनाउँछ थाहा छैन। र अस्ति अब भोट माग्दाखेरि त चिया पसलमा भोट माग्नुभयो, युट्युबमा राष्ट्र बचाउनु भएन र विचारको आन्दोलन भयो भने उहाँलाई राजनीतिले स्वागत गर्नुपर्छ। स्वागतलाई शुभकामना।
यसै क्रममा अब म दोस्रो व्यक्तितर्फ लाग्छु है त। ल जादुरामजी भन्नुहोस्, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई इन्टरभ्यूमा सानो स्वरले बोल्ने, संसदमा ठुलो स्वरले बोल्ने। अब सानो स्वरले बोल्ने बित्तिकै ज्ञानी भइँदैन, ठुलो स्वरले बोल्ने बित्तिकै बहादुर भइँदैन। तर अब सानो ठुलो जुनसुकै स्वरमा बोल्दा पनि 100% कन्फिडेन्ट भएर इङ्ग्लिस मजाले बोल्ने। उहाँको चाहिँ इङ्ग्लिस सुनेपछि त्यो अक्सफोर्ड पनि साइको हुन्छ। उहाँको एसेन्टै त्यस्तो छ।
अब बाबुराम भट्टराईले जुम्ली सिकाउनु पर्ला जस्तो छ।
म तपाईँले सिए कहाँ गएर पढ्नुभएको, पिएचडी त मैले इन्डिया गएर पढेको, कुरो क्लियर। म त बोर्ड फर्स्ट हो, कुरा गर्न सक्नुहुन्न मसँग। यत्रो वर्ष कुरा गरेर राजनीतिमा यहाँ आइसकेँ, हिजो आएका चल्लाहरू कराउँछु। इङ्ग्लिस बोल्न नजान्नु गल्ती होइन, तर इङ्ग्लिसै नआइकन पनि जान्दछु भनेर बोल्नु चाहिँ गल्ती हो। अबदेखि तपाईँलाई कसैले ज्ञानेन्द्रजी आज त इङ्ग्लिस बोलिदिनै पर्छ भन्यो भने आज मेरो व्रत छ भन्नु। नेपालीमा एउटा भनाइ छ, हजुर,
के गर्नु बाबुरामजी, मलाई त अङ्ग्रेजी आएन भन्छन्, तपाईँ तलाई त हत्यारा भन्छन्, के गर्नुहुन्छ?
अब त्यो तपाईँको आरोप हो नि, पुष्टि गर्नु न, पुष्टि गरेर देखाउनुहोस्। पुष्टि गरेर देखाएका दिन यसो गरेर गइदिउँला, त्यति बेला तपाईँ खुसी। अस्ति पनि मैले चुल्ठेको कारणमा हेरेको, तपाईँले धेरै दाराकिटहरू नराम्रो भन्नु प्रचण्डतिर बोल्नु।
मान्छे मार्नु ठिक कि इङ्ग्लिस नबोल्नु ठिक?
अब मसँग बहस गर्ने कमेडी सुन्ने, म क्यारेक्टरमा मात्रै बाबुराम हो, स्टेज पछाडि गएपछि भरत पण्डित तपाईँहरूको विचार मिल्छ, ढुक्क भएर बस्नु। र अर्को कुरा रह्यो, उहाँले चाहिँ इन्डियन आर्मीको हतियार अडिट गरे भन्नुहुँदो रहेछ। कुन चाहिँ आर्मीको कस्तो खालको हतियार अडिट गर्नुभयो त उहाँले? त्यो आर्मी पनि कस्तो छ फेरि, ज्ञानेन्द्र शाहीलाई नै अडिट गराउने, आफ्नो हतियार त आफै अडिट गर्नुपर्छ नि। र रह्यो कुरा, म पनि जनयुद्धमा हतियार बोकेकै मान्छे हो। मैले चाहिँ आफ्नो हतियार सधैँ आफै अडिट गरेँ, मैले कहिले पनि हिसिलालाई मेरो हतियार अडिट गरेर दिएँ। र अब ज्ञानेन्द्र शाहीजीको चाहिँ जोस छ, हिम्मत छ, आँट छ, जनताको आवाज बोल्छु भन्नुहुन्छ संसदमा, जनताको आवाज बोली पनि राख्नुभएको छ। तर हेक्का रहोस्, जनताको आवाज म हो भन्दै गर्दाखेरि जुम्लामा जनताको फोनमा नेटवर्क छ कि छैन त्यो पनि ख्याल गर्नुपर्छ। उहाँको राजनीतिमा सुन्दर भविष्य छ, शुभकामना।
खैर जादुरामजी, म लागेँ तेस्रो व्यक्तितर्फ है त।
हस्,
बताउनुहोस् उहाँलाई कसरी चिन्नुहुन्छ?
कसम हेरिरहँ लाग्ने मान्छे चाहिँ हेरिरहँ जस्तो लाग्ने, तर यो उहाँको भाषण चाहिँ सुन्न मन लाग्दैन मलाई। अस्ति भाषण हेरेको थुक छिट्याएर मुखमा फिच काटेर यति गाली गरेर उहाँको नयाँ जोगीले धेरै फिच काट्छ भन्ने उहाँलाई हेरेर पुष्टि हुन्छ। उहाँको चाहिँ के छ भन्दा भाषणभन्दा फेसन राम्रो, नेतृत्वभन्दा लिपस्टिक राम्रो छ। दिमागमा काइचो दलेर राजनीति गर्नु हुँदैन। टिकट दिनु भनेर फेरि अर्का पार्टीमा जानु होला नि। फेरि विचार र सिद्धान्तमा अडिग रहनुहोस्। तपाईँलाई पनि शुभकामना। ल चुल्ठेजी, अब यतिको लागि आएको थिएँ म, अब म लागेँ।
फेरि कहाँ जाने? अर्को पार्टी खोल्न जाने?
पार्टी त पार्टी नै हो, तर अहिले चाहिँ यो बेबिसार पार्टी, त्यहाँ एउटा नयाँ नयाँ शक्ति जन्मिँदैछ त्यहाँ एउटा। ल
जाने राजारामजी, ल ल।
यसलाई त म यस्तो नि गरिदिनु। ल ल ज्ञानेन्द्र शाहीजी, अब तपाईँले राजा फर्काउने नै हो त?
राजा जनताले फर्काउने हो, यो देशले फर्काउने हो है।
ठिक छ, अब तपाईँ ठिक छ, ठिक छ। ल त्यसो भए तपाईँहरू लागि परिराख्नु भएको छ। पहिला हामीले चाहिँ राजालाई हटाउँदाखेरि राजालाई पनि राम्रो एउटा व्यवस्थित ठाउँ दिएर हामीले हाम्रो स्थायित्व काम गरेका थियौँ, हाम्रो कर्तव्य निर्वाह गरेका थियौँ, राजालाई पनि एउटा ठाउँ दिएका थियौँ। तपाईँहरूले कथम कदाचित राजा फर्काइहाल्नु भने हामीलाई पनि एउटा ठाउँ चाहिँ व्यवस्थित ठाउँ राखिदिनु। अर्को कुरा ज्ञानेन्द्रजी, तपाईँले अब राजा ल्याउनुहुन्छ कि हुन्न? अर्कोचोटि जुम्लाबाट आउँदा 2 किलो स्याउ चाहिँ ल्याउनु है मलाई। स्याउ ल्याउनु भने म 2 किलो स्याउको गुन्द्रुक बनाउँछु।
अनि जादुरामजी, स्याउको गुन्द्रुक हुन्छ त?
अब हेर्नु त, नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा पत्याउने, नयाँ नेपाल निर्माण गर्छु भन्दा नि पत्याउने, स्याउको गुन्द्रुक ल्याउँछु भन्दा नपत्याउने। नेपालीहरू साह्रै युनिक छन् यार। म त अभिवादन छ, अभिवादन।
ल दर्शक हेर्नुहोस् त, धेरै पढेकाहरू गए, अब हामी अलिक कम्ती पढेकाहरू बसेर गफ गरौँ एकछिन, होइन त? ल जोरदार ताली।
जोरदार ताली। ल उता बस्नु है दाजु। ल।
मेरो सेगमेन्ट टुङ्गेको छैन, मेरो सेगमेन्टको क्रममा जाउँ। म तपाईँलाई केही तस्बिर देखाउँछु, दुईटामा एउटा छान्नुपर्ने हुन्छ, व्याख्या गर्न पाइँदैन। ए सरी, तपाईँ त मान्यज्यू हो, व्याख्या नगरी भातै रोज्दैन, गरे पनि गर्नुहोस्। ल छान्नुहोस्, उहाँ कि उहाँ?
उहाँ युवराज भएर उहाँ युवराज्ञी भएको हो, त्यो भएर दुइटै।
बुझ्नुभयो?
हजुर।
तपाईँ पनि छानु छानु गरेर जस्तो गर्नुभयो। छान्नुहोस् दुईटामा एउटा।
म चाहिँ ओरिजिनलै छान्छु, डुप्लिकेट छान्दिनँ।
एकजना त छान्दा केही फरक पर्दैन, तपाईँकै जनता हुन्।
मैले उहाँलाई छान्छु, मलाई उहाँको एकदमै मनपर्छ।
वाह वाह वाह, ल अडियन्स जोरदार ताली। भयो दर्शकवृन्द, रमाइलो सेगमेन्ट थियो। अब समयको कमीले गर्दा यो सेगमेन्ट यहीँ टुङ्गाउनु पर्ने हुन्छ। म पनि अब लाग्छु है त। हस् त।